नमस्कार। अहिले जुन यो दृश्यमा देखाइरहेको छु तपाईहरुलाई, यो भर्खर भर्खर यसलाई ओपनिङ गरिएको पुल हो, मितेरी पुल हो। यसमा चाहिँ पारिपट्टिको जुन यो भाग छ, यो औँलाले देखाइरहेको यो भाग चाहिँ एसडिएस रक गार्डनको एरिया हो। यो चाहिँ हाम्रो सर्दु खोला यो हो। अनि अहिले जुन यो वाटर फाउन्टेन देखाइरहेको छु म तपाईहरुलाई, यो वाटर फाउन्टेन चाहिँ एसडिबी रोज गार्डन भित्रको हो यो। भने जहाँ चाहिँ म यहाँ उभिरहेको छु, यहाँ झाँक्री दह भन्छ। यो चाहिँ एउटा पाहाको एउटा प्रतिमा छ। यहाँनिर झाँक्री छ, यो झाँक्री हो। अलिकति म तपाईहरुलाई जुम गरेर म देखाउँछु। यो चाहिँ झाँक्री चाहिँ एउटा किराँतको ऐतिहासिक विशेषता बोकेको र एउटा पौराणिक कालमा एउटा मनोवैज्ञानिक तरिकाले उपचार गर्ने एउटा पद्धति पनि उहाँहरूसँग हुन्छ। एउटा सानो परेवा जोडी पनि रहेछ यहाँनिर। यो अहिले जुन यो छ पाहाको, यो पाहाको प्रतिमामा चाहिँ यसको यो मुखमा चाहिँ कोइनहरू हान्ने, यहाँबाट जुन ठाउँमा म उभिरहेको छु त्यहाँबाट चाहिँ कोइन हानेर यसको मुखमा चाहिँ छिराउनु पर्नेछ है। यो धेरैले गर्छन्, धेरैले गर्दैन, त्यो एउटा आफ्नै विशेषता छ। यो खाएर यो मुखमा हालेर तलबाट निस्किन्छ। अनि यो पानी आफै यो यहाँनिर झाँक्रीको अगाडिपट्टिको जुन बगिरहेको छ यहाँनिर यो छ, यहाँनिरको जुन पानी चाहिँ आफै यहाँ सेल्फ उत्पन्न हुन्छ, उत्पत्ति हुन्छ। यहाँ उत्पत्ति भएको पानी चाहिँ तपाईँको फेरि यहीँ झर्ने गर्दछ। र यो दह छ, यो दहभित्र चाहिँ तपाईँको माछाहरू छ, यी ठुल्ठुलो माछाहरू छ। अहिले अलिकति क्यामेराको जुमिङले भेट्दैन, यी यो माछाहरू छ है, यो भित्र चाहिँ माछाहरू पनि छ। अनि अहिले जुन यो अगाडिपट्टि चाहिँ पुलहरू छ, यो पुल चाहिँ विशेष पक्की पुल हो। यो पारिपट्टि चाहिँ धरान 13 र जुन अहिले म उभिरहेको छु यो चाहिँ धरान वार्ड नम्बर 20 पर्छ, 13 र 20 लाई जोड्ने पुल हो। त्यही भएर यहाँनिर धेरै यो ऐतिहासिक रूपमा श्रमदानबाट बनिएको यो पार्कहरू हो। त्यही कारणले आफ्नो आफ्नो यसको विशेषता त्यही हो। आम जनता जो चाहिँ श्रमदाता, आम पब्लिकहरूले कुनै पनि सरकारी बजेट बिना नै यो निर्माण गरिएको श्रम संस्कृति पार्क हो। अनि त्यही कारणले पनि यहाँ धेरै मात्रामा दिनै पछि यहाँ पर्यटकहरू घुम्न आउनेहरूको भिड लाग्ने गर्दछ। आज पनि धेरै मात्रामा हामी भिड देख्न सक्छौँ। यो पुलदेखि पारिपट्टि तर्ने, अनि यहाँनिर अगाडिपट्टि छ यो चिल्ड्रेन पार्क छ। यो चिल्ड्रेन पार्कभित्र यहाँ मसिना केटाकेटीहरू खेलिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ झाँक्री दह भन्छ यसलाई। यसको अगाडिपट्टिको चाहिँ खोलामा अलिकति पानीको बहाव एकदम घटेको हामी देख्न सक्छौँ। पानीको बहावलाई धेरै घटेको छ। अब यसपछि हामी पारिपट्टि जान्छौँ। यो यसको यहाँदेखि नै यसको यो जुन श्रम संस्कृति पार्क जाने मेन गेट माथि छ भने अब यसपछि हामी पारी जान्छौँ। र यो मितेरी पुलदेखि पारिपट्टिको दृश्य हामी जहाँ चाहिँ एसडिएस रक गार्डनतिर हामी जाँदैछौँ। र हालसालै यो यसलाई ओपनिङ गरिएको यो पार्क हो। यो पुललाई, यो पुल चाहिँ एकदम यस्तो खालको छ, राम्रो तरिकाले बनेको छ। एकदमै
त्यही भएर सानोदेखिको मलाई त्यति साह्रो।
पर्यटकहरू चाहिँ एकदमै घुम्न आउनेहरूको एकदम घुइँचो हामी देख्न सक्छौँ भने यसरी नै बाटोमा फोटो खिच्ने, भिडियो खिच्नेहरूको हामी दृश्यहरू देख्न सक्छौँ भने अगाडिपट्टिको म तपाईँहरूलाई पोखरीभित्रको दृश्यलाई म तपाईँहरूलाई देखाउनेछु। त्यसपछि अहिले चाहिँ चिल्ड्रेन पार्कको यो मेन गेट हो। अहिले यो चिल्ड्रेन पार्कको गेट हो।
त्यसै गरी अगाडिपट्टि यहाँनिर एउटा सानो पोखरी छ, एउटा पुल पनि यहाँनिर हामी देख्न सक्छौँ। भने अगाडिको जुन यो रेलिङमा लगाइएको यो पुल छ, पुल जस्तो बनाइएको छ। यसमा पनि धेरै मात्रामा पर्यटकहरू हामी देख्न सक्छौँ। अगाडिपट्टिको जुन यो मितेरी पुल छ, अगाडिपट्टिको यो मितेरी पुलको जुन यो दृश्य हो, यस्तो देखिन्छ पारिपट्टिबाट। भने अगाडि जुन यो पुल छ, यो पुलमा धेरै पर्यटकहरू चाहिँ फोटो खिच्नको लागि चाहिँ एकदमै भिड हामी देख्न सक्छौँ। त्यस्तै गरी यसको अगाडिपट्टिको जुन एसडिएस रक गार्डनभित्रको यो गार्डन हो र यसपछि यो कालो पाइप छ, यो चाहिँ हाम्रो धरानमा खानेपानीको लागि ऐतिहासिक रूपमा श्रमदानबाट निर्माण गरिएको यो पाइप, खानेपानीको पाइपलाइन हो। भने यहाँ पनि हाम्रो राष्ट्रिय झन्डा एकदमै मजाले देख्न सक्छौँ है। यो मितेरी पुल अगाडिपट्टि भइहाल्यो। अनि त्यसपछि विभिन्न नामाकरण गर्दाखेरि यो क्षेत्रलाई श्रम संस्कृति पार्क भित्रकै क्षेत्रको एउटा यो क्षेत्र जसलाई चाहिँ एउटा नामाकरण गरिएको छ, जसलाई चाहिँ कुम्भकर्ण क्षेत्र भनेर यसरी श्रम संस्कृति पार्कभित्रको कुम्भकर्ण क्षेत्र भनेर यसरी चाहिँ नामाकरण गरिएको छ। त्यस्तै गरी यहाँनिर हाम्रो एउटा प्रतिमा हामी देख्न सक्छौँ। यो चाहिँ आमा छोरीको अथवा आमा छोराको प्रतिमा हामी देख्न सक्छौँ भने माथि माथि ऐतिहासिक रूपमा धरान लेखिएको हामी प्रतिमालाई हामी देख्न सक्छौँ। त्यस्तै गरी यहाँनिर अगाडिपट्टि एउटा सानो यो भित्र चाहिँ हामी देख्न सक्छौँ ऐतिहासिक रूपमा धरानको एउटा विशेषता बोकेको बुढा सुब्बा मन्दिरलाई हामी देख्न सक्छौँ है। त्यस्तै गरी अब यसभित्र धेरै मात्रामा यसरी कुम्भकर्ण क्षेत्र हो यो। ऐतिहासिक रूपमा श्रम संस्कृति पार्कभित्रको यस्तो दृश्यहरू म देखाइरहेको छु। यो चिल्ड्रेन पार्क, यो चाहिँ चिल्ड्रेन पार्कभित्रको यो दृश्य हो। साना साना भाइ बहिनीहरूको लागि यसरी बालुवाहरू पनि हालेर बनाइएको छ चिल्ड्रेन पार्कभित्र। यो साना साना केटाकेटीहरू चाहिँ खेल्दै हुनुहुन्छ यो चिल्ड्रेन पार्क भित्र। र अन्य ठाउँबाट पनि धेरै मात्रामा यसरी पर्यटकहरू चाहिँ आउने क्रम जारी रहेको छ। पारिपट्टि यसरी यस्तो खालको दृश्य हामी देख्न सक्छौँ। एकदमै सुन्दर छ है। ऐतिहासिक रूपमा यहाँ हामी चाहिँ यो श्रमदानबाट बनाइएको यो पार्क हो। यो नेपालको इतिहासमै सम्भवतः यो पहिलो पार्क हो जहाँ चाहिँ श्रमदानको इतिहास, श्रमदानको सुरुवात यहीँबाट भएको हामी देख्न सक्छौँ। सोही अनुसार यहाँनिर इन्टेक 211 3 14 15 16 17 यो चाहिँ मितेरी पुल यसरी लेखिएको छ। यसरी नै यो क्षेत्रमा विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरूको दिनानुदिन घुइँचो लाग्ने गर्दछ। यो ऐतिहासिक रूपमा हाम्रो धरानमा रहेको एउटा बुढा सुब्बाको सानो मन्दिर है। यो चाहिँ बुढा सुब्बाको ऐतिहासिक रूपमा सानो मन्दिर हो। एकदमै सुन्दर तरिकाले यसरी राखिएको छ। यहाँ घन्टीहरू पनि झुन्डाइएको छ यो। तर यो चाहिँ डमी मात्र है, यो घन्टी बजाउन नमिल्ने खालको हो, यसको यो डमी मात्र हो। यो भित्र चाहिँ बुढा सुब्बाको प्रतिमा सानो आकारमा चाहिँ यसरी बनाइएको हामी देख्न सक्छौँ।
यसको मुनि चाहिँ ठ्याक्कै यसो ठुलो देख्न सक्छौँ है।